कोहबर रिसोर्टमा बिस्तारै है, हात्ती सबै कुद्दैछ।
हेलो साथीहरू, welcome to my mini vlog of Khaja time.
साथीहरू आज चाहिँ हामी कोहबर रिसोर्टमा खाजा खान जाँदैछौँ। अब बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो बब्बाल बाटो छ, तर हाम्रो विपना प्रो राइडर हामी जाँदैछौँ। कता आइपुग्यौँ हौ? मैले त म्याप हेर्न छोडेँ, मैले म्याप हेर्न छोडिसकेँ।
गुगल म्यापको भर गरेर आएको। गुगल म्यापले बरु काठमाडौँ लग्ला, यो कोहबर चाहिँ नपुग्यो
कोहबर फेरि कोहबरमै रहेछ हौ।
ए कहाँ हो यार यो?
गाइज हामी होटल कोहबर खोज्दा खोज्दै यो गुगल म्यापको भरोसा गरेर आउँदा हेर्नु यस्तो हुन्छ है साथीहरू। यो गुगल म्यापले धोका दिन सक्छ, सजिलो बाटो नदेखाएर यो के के बाटो देखाउँछ देखाउँछ। तपाईँहरू गुगल म्यापको जहिले पनि भरोसा नगर्नु होला, मान्छेहरूलाई बरु सोद्धा चाहिँ ठिक हुन्छ। ओइ हामी कसको घरमा छिर्दैछौँ? कसको घरमा छिर्दैछौँ क्या हामी? साथीहरू गुगल म्यापको भरोसा गरेर आउनुभयो भने कसको घरमा पुगिन्छ, कसको खेतबारीमा पुगिन्छ। यो गाईघाटको होटल कोहबर रिसोर्ट खोज्दा खोज्दै हामी साँच्चै मान्छेको कोहबरमा आइपुगेका छौँ। अब फेरि फर्केर जाँदैछौँ। अब कहाँ चाहिँ पुर्याउने हो यो गुगल म्यापले थाहा छैन। तपाईँहरू चाहिँ जुडेर राख्नु, म तपाईँहरूलाई अपडेट गर्छु। यस्तो हुन्छ साथीहरू, हामी जाँदैछौँ यो खेतबारीबाट हुँदै। अझै गुगल म्यापले यो चार चक्के बाटो देखाएको हो। यो स्कुटर जान्छ यहाँ, जान्छ जान्छ, हिँडै बिस्तारै। ओइ ओर्ली है। हाम्रो यो गुगल म्यापले देखाएको बाटो बिचरा हाम्रो विपनाको स्ट्रगल तपाईँहरूले देख्न सक्नुहुनेछ। बिस्तारै है।
पसिना पसिना मात्र।
Hats off to Bipana होइन, राइडर केटी होइन। हिँड हिँड बस्दिन, ए पर्दैन आऊ, प्रो छस् त।
मलाई हस्पिटल लग।
पसिना पसिना भइयो गाइज। राम राम खाजा खाना हिँडेको मान्छे हामी। के के भइरहेछ भइरहेछ यहाँ। गुगल म्यापको भरोसामा हिँडेपछि त यस्तो हुने रहेछ। तपाईँहरूलाई म एउटै मात्रै सल्लाह दिन चाहन्छु कि टोटल्ली गुगल म्यापमाथि डिपेन्ड नगर्नु होला। बाटो त हुन त यो थियो, तर एकदमै अप्ठ्यारो बाटो रहेछ। हामी त कहाँ कहाँ पुग्यौँ पुग्यौँ। होटल कोहबर, यो साँच्चै कोहबरमा रहेछ। धन्न हामी होटल कोहबर आइपुग्यौँ। त्यतै कोहबरमा पड्किन्छौँ कि भन्ने जस्तो लाग्यो।
हाम्रो स्ट्रगल पछि फाइनल्ली
फाइनली हामीले धेरै स्ट्रगल गऱ्यौँ गाइज। होटल कोहबर यस्तो, यो साँच्चै कोहबरमा रहेछ है साथीहरू। होटल कोहबर भनेको त छ है होटल कोहबर भने। यहाँ हाम्रो विपना बसिरहेकी छ, यहाँ म पनि छु। तपाईँहरूले देख्न सक्नुहुनेछ हालत हाम्रो स्ट्रगल, पसिनै पसिना भएर हामी यहाँ आइपुगेको छौँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ हामीलाई।
होइन आउँदैछ।
बाटो त एक्सपेक्टेसन भर्सेस रियालिटी भएको हो नि त। यो यस्तो छ है गाइज यहाँको मेनु, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी भेज मान्छेलाई बहुत गाह्रो हुन्छ। मोमोले त हेपिदिइहाल्यो, मोमो छैन भेजमा। चाउमिन रहेछ, भेज थुक्पा रहेछ, पापडहरू हो, भेज पकौडा यस्तो छ। हामीले त अब गऱ्यौँ अर्डर के के, अब तपाईँलाई अर्को भिडियोमा देखाउँछौँ। सो गाइज अब हामी कुर्दैछौँ, हामीले अर्डर गरिसकेका छौँ। अब हाम्रो अर्डर कति बेला आइपुग्छ। भोकले पेटमा चुहा, बिल्ली, हात्ती सबै कुद्दैछन्, हेर्दै गरौँ अब।
आइज ल।
है साथीहरू, हामी गलत समयमा आएपछि एन्टी लाइट फोटो पनि खिच्न नमिल्ने, पुरै सुनसान छ। यो होटल चाहिँ खासमा साँझमा झिलिमिली हुन्छ। हामी यसो अवलोकन गर्दैछौँ। यो रिसोर्ट हो खासमा, होटल भन्दा पनि होटल रिसोर्ट पाइन ट्री है गाइस। ओ यो के को पात? पङ्खा बनाउने पात।
कस्तो राम्रो।
यो हामी बेना भन्छौँ है गाइस, हाम्रो तराईमा मेलामा पाइन्छ हम्किने खालको पङ्खा, त्यसकै पात जस्तो लाग्यो मलाई त।
ए रोजी, यहाँ कस्तो राम्रो फोटो आउने रहेछ, यहाँ बस्न।
यसमा माछा सोचेको त माछा होइन, ए रहेछ नि साथीहरू, छ। कस्तो यो घाम परेर देखिएन। ओ उ यहाँ देख्यो, हेर्नु त है साथीहरू कति धेरै माछा यतादेखि उता कुदेको।
आहा,
ठ्याक्कै ठ्याक्कै अगाडिकै माछा त कस्तो नबिर्सी। ओ यो के गरेको हेर्न, कस्तो मान्छेको अनुहार जस्तै। हेर त आँखा र मुख, यहाँ हेर्न, यताबाट आइज, हेर त।
अब हामीलाई जिस्काइरहेछ। उयो त मर्न लागेको त होइन नि, रुँदैछ। ए त्यत्रो भनेको गर।
तर कस्तो चिप्टे खालको होइन आँखा र मुख झिम्काएको जस्तो, हेर त। यो हेर्न, यो एरिया त सेम टु सेम के मतलब मान्छेको यो चिन एरिया या हो नि, सेम त्यस्तै गरेर यार।
त्यो बच्चाले दुध खान्छ नि।
जिस्काएको हो कि त्यस्तै गरे हो गाइज। हामी अगाडि बढ्दैछौँ, छोडिदिउँ यो माछालाई, हामीलाई जिस्कायो। यो चाहिँ किचन एरिया आइपुग्यौँ हामी है गाइजहरू। हामी फेरि फर्किँदैछौँ।
उहाँबाट देखिन्छ, यता तलतिर जाऊँ न, यहाँ तलतिर बसेको हेरेको।
कहाँबाट? हेलो मुर्गाजी कि मुर्गीजी?
ओइ आमा सुगा करायो हामीलाई।
अ सुगाजी किन कराउनु भएको तपाईँ? बोल्दैन होला।
गोपी कृष्ण कौ रुपु पनि रहेछ।
हेलो।
ओइ रुपु सन्चै छ?
अरू त केही छैन है। ओइ विपना, यहाँबाट पनि तल जाने छ र बाटो? यहाँ सब जङ्गलै जङ्गल छ है साथीहरू। अब हामी
कति धेरै प्लान्ट रहेछ। प्लान्टेसन
प्लान्टेसन चाहिँ गरेर रहेछ। हाम्रो अर्डर आइसक्यो, हामीले अर्डर गरेको दुईटा कुरा आइसक्यो। मुस्ताङ्गे आलु बन्दैछ। This is paneer chilli guys. के हो मुस्ताङ्गे आलु हो है, पनिर चिली।
होइन, पनिर चिल्ली हो मुस्ताङ आलु।
यहाँ चाहिँ हाम्रो चाउमिन छ, यहाँ चाहिँ हाम्रो विपना छे, यहाँ चाहिँ म छु र यहाँ हामी दुईजना छौँ। यस्तो छ है साथीहरू, हामी दुईजना देख्दा देख्दै पनि यहाँ हेर्नु त काँटा एउटा मात्रै छ। अब एकजना भाइ चाहिँ त्यहाँ अर्डर लिँदै हुनुहुन्छ, अब एकजना चाहिँ उता गइसक्नुभयो। अब बोलाम कि के गरौँ,
एकछिन बन्द गरौँ ल, चिसो हुन्छ, यताबाट हावा आइरहेछ।
कन्फ्युज भयौँ हामी पनि। यो पर्मानेन्ट हो है गाइज, सिमेन्टिक हो। मैले त सुरुमा यतातिर तान्न खोजेको, तर लास्टमा थाहा पाएँ कि हामी हजुर यो चाहिँ मुस्ताङ्गे आलु है गाइज, हाम्रो चाउमिन, यता पनिर चिल्ली, सबै कुरा वाउ।
यहाँ चाहिँ हामीले एकदमै मिठो मानी खायौँ।
जस्ट टु गुड, मन पर्यो मलाई।
खाजा खान आउँदाखेरि लास्टै बलेका थियौँ, स्ट्रगल त्यस्तै भएको थियो, तपाईँहरूले देख्नुभयो।
स्ट्रगल गरेर आएको चाहिँ हामीलाई सफल भयो।
अनि एकदमै मिठो भयो मुस्ताङ आलु, पिरो पिरो तर लास्टै मिठो।
सो साथीहरू, अब हामी खाएर हाम्रो बिलको लागि पर्खिरहेछौँ। अब तपाईँलाई जानकारी गराउँछु यो अफोर्डेबल छ कि कस्तो छ।
हो
तर रिसोर्ट हो भनेपछि हल्का त महँगो हुन्छ, तर खाना वर्थ it छ
एकदमै मैले ल्याएको हो यसलाई।
एकदमै।
अब
हाम्रो 5 मिनटमा बनेको प्लान हो यो, 5 मिनट पनि होइन, 2 मिनटमा बनेको प्लान। प्लान चाहिँ इन्स्ट्यान्टली
तर गुगल म्यापले बिचमा अलिकति धोका दियो होइन।
जे होस् स्ट्रगल गरेर यहाँ आएपछि चाहिँ खाना चाहिँ वर्थ it छ, साह्रै मिठो भयो।
अवश्य पनि एकचोटि आउनु होला गाईघाट आएको बेला।
आउनु होला, गाईघाट आउनुभयो भने Kohbar resort recommended and appreciable. Angrezi हल्का मिस्टेक भयो किनभने यहाँ पिरोले हामी मुस्ताङी आलु पिरो तर मिठो। हाम्रो बिल आउँदैछ, हामी कुर्दैछौँ। अब हामी टिकटक बनाएर बिल पे गरेर हामी निस्किन थालिसक्यौँ।
पतली कमरिया सुसर के घगरिया।
अहिले चाहिँ हामी अब अर्को बाटो जान्छौँ, त्यो अघिको बाटो त मरेकै जाँदैन। बाई बाई होटेल कोहबर, हामी गयौँ ल, फेरि पनि मौका मिल्यो भने आउनेछौँ।
पक्कै पनि
यस्तो छ है बाटो गाइस। अब हामी लाग्यौँ खाजासाजा खाएर ओह्रालोतर्फ जाँदैछौँ।
ओह्रालोतर्फ। ए कति
कस्तो ओह्रालो छ म तपाईँलाई देखाउने नै छु, तर जस्तो सुकै ओह्रालो भए पनि बाटो चाहिँ राम्रो छ अघिको भन्दा। यस्तो सजिलो बाटो हामीलाई छोडेर यो गुगल म्यापले कुन चाहिँ बाटो देखायो मुर्दा, यो गुगल म्याप ताइन तुइको कहाँबाट हामीलाई के के बाटो देखायो देखायो।
ल What is this baby man?
ओइ यता यता हो,
कताबाट? यताबाट जाने कि उताबाट? यता त धेरै टाढा छ त। जाऊँ ल, यता त टाढा छ के यताबाट।
कता कता टाढा छ,
होस् राम्रो।
टाढै बाटो जाउँ तर सेफली जाउँ। हामी खाजा खाएर खाजा टाइममै
स्ट्रगल गरेर जे होस् सकुशल हामी फर्किसकेका छौँ।
एकदम सकुशल छौँ है हामी।
एकदम सकुशल छौँ। खाजा पनि एकदमै मिठो भयो, साह्रै मिठो। बिल पनि ठिकै छ, पनिर चिल्लीको चाहिँ हल्का महँगो थियो होइन, तर खाना चाहिँ एकदम राम्रो थियो। So thank you.
Do visit Kohbar once.
Do visit once, do visit Kohbar once when you come to Gaighat.
Gaighat, Udaipur Gaighat.
Till then हाम्रो भ्लग हेर्दै गर्नु होला। Take care, bye bye होला, सब्सक्राइब गर्नु होला।
साथ माया सपोर्ट गर्दै गर्नुहोला।
Bye bye.
Bye bye.